यो वृक्षारोपण भन्दाखेरि दोदा नदीले जुन अहिले बाढीको क्षति ल्याएको छ हैन, लालझाडी गाउँपालिकामा विशेष गरी अब नदी तटीय क्षेत्रमा रहेका बस्तीहरू जोखिममा छन्। हामीले चाहिँ यो एउटा अभियानको रूपमा लालझाडी गाउँपालिका त्यसै गरी निड्स नेपाल र लिबर्डले चाहिँ संयुक्त एउटा सम्झौता गरेर यसमा चाहिँ वृक्षारोपण गर्ने भनेका छौँ। यसमा विशेष गरी भेटेबरको बिरुवा पहिलो फ्रन्ट लाइनमा, अनि त्यस पछाडि चाहिँ बाँसको बिरुवा, त्यसपछि फलफुलको र अन्य बिरुवाहरू चाहिँ लगाउने भनेर यो अभियानका रूपमा लिएका छौँ। यसलाई खासमा हामीले कस्तो भन्दाखेरि यो नेचर बेस्ड सल्युसन भन्छन् होइन, प्रकृतिमा आधारित चाहिँ यो समस्या समाधानको लागि भनेर यो हामीले पक्की तटबन्धहरू गर्नुभन्दा जैविक तटबन्ध गर्ने र हामीले चाहिँ यो प्रकृतिलाई संरक्षण गर्दै बायो डाइभर्सिटी कन्जर्भेसनका कुराहरूदेखि लिएर इकोसिस्टमलाई संरक्षणका कुराहरू जोडेर चाहिँ जाने र यो सस्तो र भरपर्दो हुने भन्ने हिसाबले चाहिँ यो अभियानका रूपमा लिएका छौँ। हाम्रो मुख्य फोकस भनेको लालझाडी गाउँपालिकामा छ। यसमा चाहिँ हामीले 950 मिटर चाहिँ बाँसको तटबन्ध निर्माण गरेका छौँ र त्यसको पछाडिको एरियामा कन्ज अनि यसै गरी नन्दगाउँ, खल्लाजाई र चन्दापुरमा बाँसको तटबन्धको पछाडिको क्षेत्रमा चाहिँ वृक्षारोपण गर्ने भनेर अभियान थालेका छौँ।
हामी धेरै लामो समयदेखि यस क्षेत्रमा कामहरू गर्दै आइरहेका छौँ र तपाईहरूलाई समिति गठन भइसके पश्चात विभिन्न किसिमका तपाईहरूले पूर्व तयारी, विपदका पूर्व तयारी, प्राथमिक उपचार लिएर धेरै तालिमहरू पनि प्राप्त गरिसक्नु भएको छ र त्यसपछि जैविक तटबन्धनको काममा पनि तपाईहरू निरन्तर लाग्नुभयो र यो तटबन्धनहरू पनि भइसके पश्चात यसलाई पनि अझ के कसरी यो क्षेत्रलाई हामी बचाउन सक्छौँ भन्ने उद्देश्य लिएर हामी यहाँ वृक्षारोपण गर्न गइरहेका छौँ। यो वृक्षारोपण गर्नका लागि जुन पालिका र निड्स नेपाल र लिबर्ड दुई तिनवटैको साझेदारीमा यहाँ वृक्षारोपण कार्यक्रम हुन गइरहेको छ। यो वृक्षारोपण कार्यक्रम यो विभिन्न सङ्घ संस्थाहरूले अथवा पालिकाले सहयोग गरेर उहाँहरूको का निमित्त नभएर तपाईहरूले यो के सोचिदिनु होला भने यही समुदाय, यही बस्ती बचाउनका निमित्त हामी यो यति ठुलो कार्यक्रमहरू यहाँ गर्न गइरहेका छौँ। तपाईहरू सम्पूर्णले यो हाम्रो काम हो, यो हाम्रो गाउँ बस्ती बचाउनका निमित्त हो र यसको संरक्षण गर्ने काम पनि हामीले नै गर्ने हो भन्ने कुराहरू मनन गरिदिनु होला। र चरीचरण सबभन्दा बोट बिरुवाहरूलाई बचाउन नसकिने भनेको हामी चरीचरणहरूबाट हो। बाढीबाट त अब धेरै ठुलै बाढी आयो भने त हामी अब घर बस्ती पनि बचाउन सक्दैनौँ भने बोट बिरुवा बचाउन सम्भव पनि नहुन सक्छ। र ससाना हामी ठुला कुराहरू हेर्छौँ तर ससाना कुराहरूलाई हामी बाख्राहरू, गाईबस्तुहरू, अब चरीचरणहरू छाडा गर्ने, उहाँहरूबाट तिनी गाईबस्तुहरूले खाएर उसका उखल्दिने अथवा भाँचिने भयो भने तपाईँहरूको यो बोट बिरुवाहरू लगाएर कुनै पनि सम्भव हुन्न। अब यहाँ पनि अहिले भर्खरै थाहा पाउनुभयो कति टाढादेखिबाट यो बोट बिरुवाहरू हामी यहाँसम्म पुर्याएका छौँ र तिनवटै संस्था पालिकाको धेरै यसमा लगानी लागेको छ, खर्चहरू भएको छ। यसलाई एकदमैसित यो मेरो काम हो, मेरो समुदाय हो, यो हामी नै बचाउनुपर्छ भनेर लाग्नुहुनेछ भन्ने उहाँहरूलाई नै यो जिम्मेवारीहरू पनि दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सबैलाई म मेरो संस्था निड्सको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।